तिम्रो फोटो फेसबुकमै छैन, छैन र त म त्यति छैन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले म सार्दै म झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो। मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
नमस्कार, म हुँ ललित परियार। तपाईँ हेर्दै हुनुहुन्छ एलपिके नेपाल युट्युब च्यानल। यो च्यानलबाट आउने नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक एन्ड सेयर गरिदिनु होला। आज हामी घुम्दै घुम्दै नलगाड नगरपालिका वडा नम्बर 7 दल्लीमा आएका छौँ र दल्लीमा आउँदै गर्दाखेरि हामीले सुनेका थियौँ र धेरैजना साथीहरूले भन्नुभएको थियो त्यहाँ चाहिँ गएर तपाईँले चाहिँ इन्टरभ्यू लगिदिनु पर्यो, राम्रो प्रतिभा भएको व्यक्ति हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यो भएर चाहिँ हामी पुगेका छौँ। कस्तो गीत गाउनुहुन्छ, कति राम्रो प्रतिभा दिन सक्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा हुने कुरा हो। अब स्वागत छ नानी, हजुरको परिचयबाट सुरुवात गरौँ है त। हजुरको नाम?
मेरो नाम सुरिता विश्वकर्मा हो, तर घरमा चाहिँ मायाले कलेजी भन्ने भन्छ।
सबभन्दा पहिला तपाईँसँग भेट भयो होइन, सुरुमै तपाईँले चाहिँ कुन गीतबाट हामीलाई चाहिँ स्वागत गर्नुहुन्छ र दर्शकहरूले हेरिराख्नु भएको छ, यति राम्रो मान्छेले कति राम्रो गाउनुहुन्छ होला भनेर चाहिँ दर्शकलाई लाग्न सक्छ होइन, तपाईँले चाहिँ एउटा गीतबाट सुरु।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारेले भन्न पनि लाजै छ, बारेले भन्न पनि लाजै छ। छोरी भएर जन्मनु अभिशापै हो भने, छोरी भएर जन्मनु अभिशापै हो भने, बारेले नजरमै देऊ सृष्टिले, बारेले नजरमै देऊ सृष्टिले।
आहा, यति मिठो गीत गाउनुहुन्छ, यति राम्रो गीत गाउनु हुँदो रहेछ र पो हामीलाई धेरैले भन्नुभएको रहेछ, हामी तपाईँसम्म आएका छौँ होइन। अनि के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले
पढ्दै हुनुहुन्छ। पढाइको अलावा तपाईँ चाहिँ सानैदेखि गीत सङ्गीतमा रुचि थियो र तपाईँ चाहिँ यसरी गीत गाउनुहुन्थ्यो कि अहिले भर्खर भर्खर पछि चाहिँ ठुलो भइसकेपछि गीत सङ्गीत सुन्दै गर्दाखेरि यस्तो भएको?
सानैदेखि नै मेरो सपना नै सङ्गीत गीत गाउने, गीतमै म उ गर्थेँ, काम गर्दा पनि गीतमै त्यो गर्थेँ।
कतिको सपोर्ट छ तपाईँको घरबाट?
घरबाट त खासै त्यस्तो छैन, मम्मीले चाहिँ जे गर्छौ गर भन्नुहुन्छ, पढ्छौ भने पनि पढ, गाउँछौ।
ल ठिक छ, फेरि पनि अर्को गीतबाट तपाईँले चाहिँ दर्शकलाई सुनाइदिनुहोस्।
आँखा झिमी झिमी कति राम्रो तिमी, आँखा झिमी झिमी कति राम्रो तिमी, आँखा लोभी मन पापे भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापे भयो तिमीलाई देखेसी।
अति मिठो गीत, अति मिठो होइन। फेरि एउटा टुक्का जोडिदिउँ न यसलाई, हुन्छ? जस्तो तपाईँले यति मिठो गीत गाउनुहुन्छ होइन, यति मिठो गाउनलाई तपाईँ घरमा पनि तपाईँ त्यस्तो प्र्याक्टिस गर्नुहुन्छ कि के छ? तपाईँ भित्रैदेखि सानैदेखि गीत गाउनुहुन्थ्यो होला, त्यो भएर पनि होला होइन।
हजुर,
अहिले के गरिराख्नु भएको छ? के सङ्गीत सिकिराख्ने अवस्था के छ? अनि घरको पारिवारिक अवस्थाले के बनाइराखेको छ र के गर्दै हुनुहुन्छ?
घरको चाहिँ खासै त्यस्तो हाम्रो घरमा त्यस्तो खासै शान्ति पनि छैन, अनि त्यही पनि म के गर्छु जस्तो लाग्थ्यो, त्यही भएर म पनि अब कोरियन भाषा पढ्यो भने अरे, त्यही भएर अब गाउन पनि अब सकिन्न होला भने त्यस पछाडि चाहिँ म कोरियन भाषा सिकेरै बाहिर जान्छु, गाउन छोडिदिन्छु जस्तो लाग्यो। अनि हजुरले खास गीत भन्नुभयो, त्यही भएर गाउँ गाउँ जस्तो लाग्यो पछि पछि आएर।
जसरी तपाईँले चाहिँ यदि तपाईँको गीतलाई राम्रो मानेर धेरैजना साथीहरूले चाहिँ अब यस्तो राम्रो गीत गरेको व्यक्तिलाई चाहिँ मैले एउटा गीत रेकर्ड गरिदिनुपर्छ भन्ने जस्तो सोचेपछि तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ कि? सक्छु जस्तो लाग्छ होइन? जस्तो तपाईँको पारिवारिक अवस्था सोध्दै गर्दाखेरि के छ पारिवारिक अवस्था?
पारिवारिक अवस्था खासै त्यस्तो।
घर चाहिँ त्यति धेरै सपोर्ट चाहिँ भए पनि त्यति धेरै खुलेर सपोर्ट गर्नु जस्तो गर्नुहुन्न तपाईँको बुवा अनि आमाले गरे पनि, तर बुवाबाट त्यस्तो सपोर्ट छ। तपाईँ चाहिँ जस्तो गीत त गाउनुहुन्छ तर भित्र गुम्स्याएर राखेको जस्तो भएको छ, तपाईँले बाहिर देखाउनु चाहिँ पाउनु भएको थिएन, तर पनि हामी जस्तो मिडियाकर्मीहरू धेरैले साथ सपोर्ट गरेपछि तपाईँले चाहिँ गर्न सक्छु भन्ने चाहिँ लागिरहेको छ होइन? फेरि पनि अर्को गीत। आज विशेष गरी हामी के गर्नेछौँ भने विशेष तपाईँसँग कुरा भन्दा पनि हामी धेरै गीत चाहिँ दर्शकलाई सुनाउनेछौँ।
तिम्रो फोटो फेसबुकमै छैन छैन र त म त्यति छैन, एउटा फोटो पठाइदेऊ न उजाले। हेर्छु मैले मोसार्दै मोसार्दै हातैका पौजाले, हेर्छु मैले मोसार्दै मोसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
आहा, कति मिठो स्वरमा गाउनुहुन्छ होइन? यति राम्रो गीत यो कसले गाउनु भएको थियो थाहा छ? थाहा छ? छैन होइन?
छैन मलाई।
तर पनि यति मिठो गीत छ यो, यति सुमधुर गीत छ क्या, तर पनि तपाईँले चाहिँ जसरी एकदम निखारिएको कलाकारले गाएको जस्तै गरेर तपाईँले स्वरमा गाउनुभयो होइन? फेरि पनि अर्को गीत गाउनु।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्यौमा छोरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो।
कति राम्रो गीत होइन? तपाईँले त यति निखारिएका कलाकारले गाएको जस्तै गरेर तपाईँले स्वर निकालेर गाउनुहुन्छ होइन? अब यति राम्रो गीत गाउने बहिनीलाई चाहिँ दर्शकहरूले पनि किन सपोर्ट नगर्नु होला र होइन? धेरै सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई पूर्ण आशा लागेको छ र पूर्ण विश्वास लागेको छ। यदि तपाईँ भविष्यमा यति राम्रो कलाकार बन्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ, किनभने तपाईँको साथ सहयोग, हाम्रो साथ सहयोग र दर्शकहरूको साथ सहयोग भयो भने तपाईँले राम्रो गीत रेकर्ड गर्ने पनि मौका हामी चाहिँ जुटाउनेछौँ भन्ने चाहिँ म चाहिँ प्रतिबद्धता गर्छु। र फेरि पनि अर्को गीत।
मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ हेर्न मलाई छोडेर। मोहनी लगायो कि मन्तर गरेर कपाल कोरेर, अन्त नजर नलाउ बिना मलाई छोडेर।
आहा, कति राम्रो गीत, यति मिठो गीत गाउनुहुन्छ होइन? अब चाहिँ हामीले धेरै गीतहरू दर्शकहरूलाई सुनाइसकेका छौँ र सुनाउने क्रममै थियौँ र अब जाँदा जाँदै अन्त्यमा चाहिँ
रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, तिम्रो हुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि, रुनलाई त हो नि माया लाउने, रुनलाई त हो नि।
आहा, कति मिठो। अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दर्शकहरूलाई। यदि मेरो गीत हजुरहरूले मन पराउनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र ललित परियार सरलाई म साथसाथै धन्यवाद पनि दिन चाहन्छु। मेरो लागि यहाँसम्म आउनुभयो र मेरो इन्टरभ्यू पनि लिनुभयो। यति नै हो।
हस्त श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? र विशेष धन्यवाद त कलेजी बिक बहिनीलाई चाहिँ असाध्यै विशेष मनैदेखि धन्यवाद दिँदै म चाहिँ अब अर्को ठाउँमा अर्को भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हस् त, नमस्ते। तपाईँले चाहिँ नबिर्सिनुहोला एलपिके नेपाल युट्युब च्यानल हेर्न भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।